प्रभुले अब त 3000 वर्षै भइसक्यो, प्रभु येशूले चेलाहरूलाई भन्नुभएको कुरा हो यहाँ है। हामीले हेर्दै थियौँ अहिले, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूले परमेश्वरलाई विश्वास गर्छौ भने मलाई पनि विश्वास गर, किनभने म चाहिँ स्वर्गको बाटो हुँ भनेर प्रभुले भन्नुभएको छ। आमेन। अनि प्रभु येशू स्वर्गको बाटो हुनुहुन्छ, तर कतिपल्ट चाहिँ स्वर्गको बाटो तपाईँ र मेरो व्यवहारको कारणले गर्दा बन्द गर्छौँ है। यो कुरा म अध्ययन गर्दै थिएँ, गर्दै गर्दाखेरि चाहिँ मलाई परमेश्वरले यो प्रकाशहरू दिनुभयो। कतिपल्ट चाहिँ कस्तो मान्छेको लागि स्वर्ग हो भन्ने मैले टपिक्स किन राखेँ त भन्दाखेरि कहिले कहिले तपाईँ र म आफैले स्वर्गको ढोका चाहिँ बन्द गर्छौँ। प्रभु येशूले चाहिँ के भन्दै हुनुहुन्छ भने तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस्, तिमीहरूले परमेश्वरलाई विश्वास गर्छौ भने मलाई पनि विश्वास गर, मेरो पिताको घरमा चाहिँ धेरै बस्ने ठाउँहरू छन् भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि त्यसो नभए के मैले तिमीहरूलाई भन्ने थिएँ र तिमीहरूको लागि म ठाउँ तयार पार्न जाँदैछु है। प्रभुले भन्नुहुन्छ म तिमीहरूको लागि ठाउँ तयार पार्दैछु, तिमीहरूको लागि म ठाउँ तयार पार्दैछु भने तिमीहरू पनि के हुनुपर्छ त? तिमीहरू पनि तयारी हुनुपर्छ। आमेन। स्वर्ग चाहिँ जोहरू तयारी हुन्छन् तिनीहरूको लागि हो। आमेन। जो तयारी छैन तिनीहरूको लागि स्वर्ग होइन। जो चाहिँ तयारी छ आत्मामा, जो चाहिँ आफूलाई तयार गरेको छ प्रभु येशू ख्रिस्टमा सँगसँगै प्रभुसँग हिँड्छ, प्रभुको हात पक्रेर हिँड्छ, अनि जस्तो परमेश्वर पवित्र हुनुहुन्छ अनि ऊ पनि पवित्रतामा हिँड्छ भने त्यस्तो मान्छेको लागि चाहिँ स्वर्ग हो। हालेलुया। प्रभुको वचनमा लेखेको छ 14:23 पदमा हामीले आएर हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ 14:23 पदमा, येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन पनि गर्छ। स्वर्ग चाहिँ कस्तो मानिसको लागि अरे? जसले प्रभु येशूको वचन पालन गर्छ, परमेश्वरको वचन पालन गर्ने व्यक्तिको लागि हो स्वर्ग चाहिँ। प्रभुले चाहिँ त्यस्तो व्यक्तिको लागि चाहिँ स्वर्गको ठाउँ तयार पार्न जानुभएको हो। हालेलुया, आमेन। स्वर्ग चाहिँ त्यस्तो व्यक्तिको लागि हो जो चाहिँ परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरको वचन पालन गर्छ। यहाँ त्यही भनेको छ है, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ। प्रभुलाई प्रेम गर्ने हो भने त्यसले प्रभुको वचन पालन गर्छ, अनि प्रभुको वचन पालन गर्नेको लागि चाहिँ प्रभुले स्वर्गको ठाउँ तयार पार्दै हुनुहुन्छ। आमेन, हालेलुया है। अनि अर्को कुरा चाहिँ प्रभुको वचनलाई पालन गर्छ, साथसाथै उहाँको आज्ञाकारी चेला बन्छ। त्यस्तो मान्छेको लागि चाहिँ स्वर्गको राज्यको ढोका खुल्ला छ, अनि त्यस्तो मान्छेको लागि चाहिँ स्वर्ग हो। आमेन। र अर्को कुरा चाहिँ प्रेम गर्ने, उहाँलाई प्रेम गर्नेहरू, उहाँको आज्ञा पालन गर्ने, वचन पालन गर्ने, उहाँलाई प्रेम गर्ने व्यक्तिको लागि चाहिँ स्वर्ग प्रभुले तयार गर्दै हुनुहुन्छ। हालेलुया। स्वर्गको घरमा त्यस्तो व्यक्तिहरू चाहिँ रहन पाउँछ। प्रभुको उपस्थितिमा ती व्यक्तिहरू चाहिँ उहाँको उपस्थितिमा लगिन्छ। आमेन। त्यस कारणले गर्दा यो समय चाहिँ अब तपाईँ र मैले आफ्नो आफ्नो वस्त्रलाई धुने समय हो।
आमेन।
धार्मिकताको वस्त्रमा तपाईँ र मैले यदि फोहोर लागेको छ कि के छ भनेर तपाईँ र मैले यो समय चाहिँ पश्चाताप गरिकन येशूको रगतले आफ्नो आफ्नो धार्मिकताको वस्त्रलाई धुने समय हो यो चाहिँ। आमेन।
आमेन।
धुने समय हो। अनि त्यसले गर्दा प्रभुले के भन्नुहुन्छ, यदि ऊ चाहिँ मलाई प्रेम गर्छ भने मेरो वचनलाई पनि पालन गर्छ, अनि मेरा पिताले पनि उसलाई के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। जसले येशूको वचन पालन गर्छ, पवित्र आत्माको स्वर सुन्छ। अनि अघि हामीले यहाँनिर सागरले बोल्दै गरेको वचन सुन्दै थियौँ, यूहन्ना 10:27 भन्छ, मेरा भेडाहरूले चाहिँ मेरो स्वर सुन्छ। यो समय चाहिँ परमेश्वरको स्वर सुन्ने समय हो र उहाँलाई प्रेम गर्ने समय हो, उहाँको वचनमा आज्ञाकारी भएर लागिरहने समय हो, अनि उहाँको पवित्रतामा जिउने समय हो। अनि ती व्यक्तिहरूको लागि चाहिँ प्रभुले के गर्नुभएको छ, स्वर्ग तयार गर्नुभएको छ, स्वर्गको घर। हालेलुया, हालेलुया।
हालेलुया।
अनि अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ, पहिलो कुरा चाहिँ उहाँको आज्ञा पालन गर्नेको लागि हो स्वर्ग, दोस्रो कुरा उहाँलाई प्रेम गर्नेको लागि हो स्वर्ग, तेस्रो कुरा चाहिँ आफ्नो शरीरलाई ख्रिस्ट, होइन, आफ्नो शरीरमा चाहिँ ख्रिस्टलाई सम्मानित गर्नेहरूको लागि हो स्वर्ग।
हालेलुया।
आमेन।
आमेन।
हाम्रो शरीरमा पनि ख्रिस्ट येशू सम्मानित हुनुपर्छ। यो शरीर कसको मन्दिर हो?
पवित्र आत्मा।
परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। अनि यदि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने हाम्रो शरीरमा गन्दगी कुराहरू हुनु हुँदैन, हाम्रो सोच विचारमा गन्दगी कुराहरू हुनु हुँदैन, किनभने परमेश्वर ख्रिस्ट हाम्रो शरीरमा, हाम्रो सोच विचारमा, हाम्रो आत्मा प्राण शरीरमा उहाँ सम्मानित हुनुपर्छ। हालेलुया।
हालेलुया।
प्रभुको वचनमा फिलिपीको पुस्तक 1:20 पद तपाईँले पढ्नुभयो भने त्यहाँनिर लेखिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। फिलिपीको पुस्तक 1:20 पद तपाईँले निकाल्नुहोस् त, भेट्नुभयो भने पढ्न पनि सक्नुहुन्छ।
मेरो उत्कट प्रतीक्षा आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा।
हालेलुया। यो चाहिँ फिलिपीको मण्डलीलाई पावलले भनेको कुरा हो।
हालेलुया।
अनि उसले चाहिँ के भन्दछ भने मेरो उत्कट इच्छा चाहिँ हैन, उत्कट प्रतीक्षा र आशा चाहिँ यो हो कि कदाचित म लज्जित हुन्न भन्छ। ख्रीष्ट येशूको सामने जाँदा हामी त्यो दिन ख्रीष्ट येशूको सामने हामी जाँदा हामी लज्जित हुनु नपरोस्, हैन। संसारमा हामीले गरेको काम, व्यवहार, हाम्रा हरेक कुरा, उठाइ बसाइ, हाम्रा सम्पूर्ण व्यवहार हामीले उहाँको उपस्थितिमा, उहाँको डरमा हामीले गरेका छौँ भनेदेखि चाहिँ उहाँको उपस्थितिमा जाँदाखेरि हामी कहिले पनि लज्जित हुनुपर्ने छैन। हालेलुया। अनि पावलले चाहिँ यही कुरा भन्दछ। उसले के भन्छ भने मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि कदाचित म लज्जित हुनु नपरोस्। आमेन। लज्जित हुने छैन भनेर उसले दाबीको साथमा भन्छ पावलले चाहिँ, लज्जित हुने छैन तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ। चाहे त्यो मृत्युद्वारा भएर जानु परोस्, चाहे जीवनद्वारा भएर जानु परोस्, ख्रीष्ट चाहिँ मेरो जीवनमा सम्मानित हुनुपर्छ। हालेलुया, आमेन। ख्रीष्टलाई मेरो जीवनले, व्यवहारले, मेरा हरेक कुराले चाहिँ ख्रीष्ट येशू चाहिँ सम्मानित हुनुपर्छ, उहाँको महिमा हुनुपर्छ।
आमेन।
अनि ती व्यक्तिहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, त्यो दिन उहाँले हामीलाई सम्मान दिनुहुन्छ, सम्मानित हामीलाई तुल्याउनुहुन्छ उहाँले। किनभने हामीलाई ख्रीष्टलाई सम्मानित तुल्याएको कारणले गर्दा, ख्रीष्टलाई हामीले उचालेको कारणले गर्दा, ख्रीष्टलाई चाहिँ हामीले साँच्चै महत्त्व दिएको कारणले गर्दा उहाँले चाहिँ हामीलाई सम्मान दिनुहुन्छ।
आमेन।
आमेन। हामीलाई उचाल्नुहुन्छ उहाँले चाहिँ हामीलाई। अनि प्रभुको वचनमा अर्को ठाउँ पनि त्यहाँ लेखिएको छ, फिलिप्पी 1:10 र 11 पनि यहाँ यसरी हामीले पढ्यौँ भने यसरी लेखिएको छ, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक। त्यस कारणले गर्दा आज चाहिँ प्रिय, हामी यदि स्वर्ग जाने हो भने, यदि हामीलाई हाम्रो लागि स्वर्ग तयार हुँदैछ भनेदेखि तपाईँ र म चाहिँ यहाँ के हुनु पर्यो, उत्तम कुरा हैन खुट्याउन सक्ने हुनु पर्यो। हामी चाहिँ हामीलाई परमेश्वरले दिनुभएको अन्तर्दृष्टिद्वारा, हामीलाई परमेश्वरले दिनुभएको प्रकाशद्वारा, ज्ञानद्वारा अलिक माथि हामीले गयौँ भने पावलले चाहिँ फिलिपीको मण्डलीको लागि के प्रार्थना गर्थे त भने कि उनीहरूको भित्र ज्ञानमा अन्तर्दृष्टि पाउन् भनेर प्रार्थना गर्थे। आज हरेक पास्टरले मण्डलीको लागि गर्ने प्रार्थना चाहिँ यही नै हो। हरेक पास्टरले चाहिँ आफ्नो विश्वासीहरूले चाहिँ ज्ञानमा अन्तर्दृष्टि पाओस्, भित्रको दृष्टि पाओस्, भित्रको आँखा खुलोस्, ताकि उसले चाहिँ स्वर्ग प्राप्त गर्न सकोस् भनेर प्रार्थना गर्ने हो।
आमेन।
हरेक पास्टरले चाहिँ है, हरेक अगुवाले चाहिँ आफ्नो विश्वासीको लागि त्यो प्रार्थना गर्छ। र यहाँनिर पावलले पनि के भन्छ भने यस हेतुले कि उत्तम छ हैन, जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित हुन सक भनेर चाहिँ। आमेन।
आमेन।
के खुट्याउने त हाम्रो अन्तर्दृष्टिले के चाहिँ हैन फरक छुट्याउने त भन्दाखेरि ख्रीष्टको दिनमा हैन आफूलाई भेट्टाउनको निम्ति, शुद्ध र पवित्र हुनको निम्ति चाहिँ उसले त्यो कुरालाई के गर्न सकोस्, छुट्याउन सकोस्, गलत र सहीलाई छुट्याउन सकोस् भनेर चाहिँ पावलले प्रार्थना गर्थे। आज हरेक पास्टरको प्रार्थना पनि त्यही, मेरो विश्वासी चाहिँ कुनै भड्खालोमा नपरोस्, मेरो विश्वासी चाहिँ स्वर्गको लागि चुनिएको होस् भन्ने चाहिँ पास्टरको प्रार्थना हुन्छ। आमेन। त्यस कारणले गर्दा हरेक दिन पास्टरले आफ्नो मण्डलीको विश्वासीको लागि घुँडा टेकेको हुन्छ। हरेक दिन परमेश्वरसँग आफ्नो के अरे को चाहिँ गोठालो भएको कारणले गर्दा आफ्नो भेडाको निम्ति चाहिँ उसले परमेश्वरसँग सधैँ रुएको हुन्छ आफ्नो विश्वासीको निम्ति। हालेलुया। यहाँ पावलले यही कुरा भन्दछ कि 11 चाहिँ यसरी भन्छ, परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ भनेर।
हालेलुया।
आमेन। धार्मिकताको फल, होइन? हामी धार्मिक मानिसहरू, ख्रिस्टका जनहरू भएको कारणले गर्दा हामी चाहिँ असल कामहरू, धार्मिकताका कामहरू हामी गर्छौँ र अनि त्यो चाहिँ धार्मिकताको फलको रूपमा देखिन्छ। हालेलुया। त्यस कारण अर्को ठाउँमा चाहिँ यसरी भन्छ, अर्को ठाउँमा पनि लेखेको छ, अनि स्वर्ग त्यस चौथो कुरा चाहिँ उत्तम कुरा खुट्याउनेहरूको लागि हो। स्वर्ग चाहिँ उत्तम कुरा खुट्याउनेहरूको लागि, छुट्याउने, पक्रिने, होइन, त्यस्तोको लागि हो स्वर्ग चाहिँ है।
छुट्याउने भनेको छुट्याउने।
पहिलो कुरा चाहिँ कसको लागि अरे? उहाँको आज्ञा पालन गर्नेको लागि। दोस्रो चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि है। तेस्रो चाहिँ के अरे आफ्नो शरीरमा ख्रिस्टलाई सम्मानित तुल्याउनेहरूको लागि। चौथो चाहिँ हो कि उत्तम कुरा खुट्याउने विश्वासीहरूको लागि। र अर्को पाँचौँ चाहिँ के हो त भन्दाखेरि स्वर्ग तयारी विश्वासीहरूको लागि हो। स्वर्ग चाहिँ अघि मैले भन्दै थिएँ, स्वर्ग चाहिँ तयारी विश्वासीको लागि।
आमेन।
कतिजनाले अब ख्रिस्टको दोस्रो आगमनमा ऱ्याप्चरमा प्रभु म तयारी छैन भनेर कतिजना छोडिन पनि सक्छ। प्रभु म तयारी छुइनँ पनि, छुइनँ कसरी भन्छ त भन्दाखेरि उसको व्यवहारले, उसको जीवन जियाइले, होइन, उसका हरेक रहनसहनले चाहिँ ख्रिस्टले उसलाई उठाउनुहुन्न, किनभने ऊ के भनेको छ उसको व्यवहारले, म तयारी छुइनँ। तर जो व्यक्तिहरू तयारी छन्, जो व्यक्तिहरू चाहिँ ख्रिस्टको निम्ति उनीहरू तयारी भएर बसेका छन्, होइन, धार्मिकताको फल फलाउँदै तिनीहरूको लागि स्वर्ग तयारी छ। फिलिपी 1:29 र 30 पनि यसरी भनेको छ, किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। हरेक व्यक्तिले दुःख भोग्नुपर्छ ख्रिस्टको निम्ति। प्रभुले हाम्रो लागि उत्पत्तिदेखि जे तय गर्नुभएको छ त्यो कुरा चाहिँ हामीले भोगेर जानै पर्छ है, भोगेर जानै पर्छ। त्यसले गर्दाखेरि हामीले ख्रिस्टमा विश्वास मात्र होइन, तर हाम्रो लागि दुःख हामीले भोगेर जानुपर्छ त्यो बाटो भएर भनेर ख्रिस्टले अघिबाटै तयार गर्नुभएको छ भने हामी त्यो बाटो भएर हिँड्न तयारी हुनुपर्छ, दुःख भोग गर्न तयारी हुनुपर्छ, होइन।
आमेन।
त्यतिखेर हामीले दुःख भोग गर्दा चाहिँ गनगन होइन, प्रभु किन मलाई चाहिँ यस्तो कुराहरू आउँछ भन्ने कुराहरू होइन, गनगन होइन। हामीले गनगन नगरिकन प्रभुलाई त्यो दुःखमा पनि प्रभुलाई धन्यवाद दिँदै हामी अगाडि बढ्न पर्छ त्यतिखेर चाहिँ।
आमेन।
हालेलुया। मैले पनि सिकेको थिइनँ त्यो कुराहरू, तर प्रभु ख्रिस्टले मलाई त्यो कुराहरू सिकाउँदै जानुभयो। अनि आजकल चाहिँ गनगन होइन, तर त्यो सहज र स्वीकार गर्दै अगाडि बढ्न ख्रिस्टले सिकाउँदै हुनुहुन्छ। हालेलुया। अनि यहाँ के भन्छ भने 30 पदमा चाहिँ, र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ भन्छ।
हालेलुया।
पावल चाहिँ यस्तो प्रकारको दुःख र कष्टमा होइन ऊ चाहिँ अगाडि बढिरहेको थियो कि उसलाई होइन ख्रिस्टको खातिर उसले कुटाइ पनि सहेको थियो, ऊ दुःखमा भएर गइरहेको थियो, भोकोमा भएर गइरहेको थियो, नग्नतामा भएर गइरहेको थियो। पावल चाहिँ होइन हरेक समुद्री यात्राहरूमा, कष्टमा, जाडोमा, हरेक अवस्थामा चाहिँ पावलले सामना गरेर गइरहेको थियो। अनि उसले चाहिँ फिलिपीको मण्डलीलाई चाहिँ उसले यो कुरा भन्दछ। आज हामीलाई पनि यो कुरा हाम्रो लागि छ। हामीले यो कुरा सिक्दै हामी अगाडि बढ्नुपर्नेछ। हामीले मुक्ति पायौँ आत्मामा, त्यति मात्रै शरीरमा हाम्रो आत्मा र के अरे आत्माले पायो, शरीर र मनले पनि एक दिन सम्पूर्ण रूपमा छुटकारा भएर हामी ख्रिस्टसँग बस्नेछौँ। हाम्रो आत्मा, प्राण, शरीर नै के हुनेछ? छुटकारा पाएको एउटा पवित्र मानिसको रूपमा ख्रिस्टसँग हुनेछ त्यतिखेर।
आमेन।
आमेन, हालेलुया। अनि अर्को ठाउँ यसरी लेखेको छ, म धेरै लामो बोल्दिनँ। यहाँ यसरी लेखेको छ, थेसलोनिकी 3:13 पदमा र 5:23 पदमा पनि यसरी भन्छ। पहिलो थेसलोनिकी 3:13 यसरी भन्छ, यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रिस्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामु तिमीहरूका हृदय पवित्र र निष्खोट तुल्याई स्थिर गराउन् भनेर भन्दछ। हामी पवित्र पिताको सामने जाँदाखेरि होइन, पहिलो थेसलोनिकी 3:13 है सन्तहरू प्रभुको सामने पुग्दाखेरि त्यतिखेर चाहिँ पवित्र र निष्कलङ्क निष्खोट पिताले हामीलाई प्राप्त गर्न सक्नुभएको होस्।
पहिलो थेसलोनिकी 3।
हालेलुया।
हालेलुया। आमेन।
परमेश्वरका जनहरू चाहिँ होइन हृदय पवित्र निष्खोट तुल्याउने परमेश्वर हुनुहुन्छ। हामी यदि प्रभुको वचनले हामी आफैलाई हरेक दिन बिहान होइन, हरेक दिन पल पलको जीवनमा हामीले परमेश्वरको वचनद्वारा हाम्रा मनलाई नवीकरण गर्नुपर्छ। हाम्रो मनले र शरीरले छुटकारा पाएको छैन। त्यसले गर्दाखेरि हामी हरेक दिन परमेश्वरको सामने जब हामी बिहान बस्छौँ अनि हामी बसेर प्रभुको वचनले हाम्रो मनलाई, हाम्रो सोचलाई, हाम्रो शरीरलाई पनि धोइयोस् भनिकन हामी अगाडि बढ्न पर्छ सधैँ। प्रभुको वचन अध्ययन गर्नुको कारण त्यो होइन, परमेश्वरको सामु बसेर प्रार्थना गर्नुको कारण त्यो, आराधना गर्नुको कारण त्यो कि हाम्रो मन चाहिँ नवीकरण होस् हरेक दिन बिहान, हरेक दिन नयाँ हाम्रो मन हुनुपर्छ। हालेलुया। नत्र भने हाम्रो मनलाई नै आक्रमण गर्ने रणभूमि चाहिँ शैतानको त्यो रणभूमि हो हाम्रो मन चाहिँ।
हालेलुया।
अनि त्यहाँ चाहिँ युद्ध हुन्छ, ख्रिस्ट पक्षको र शैतान पक्षको होइन, युद्ध हुने ठाउँ नै हाम्रो मन हो। अनि यसलाई नै टार्गेट गर्छ शैतानले। अनि यहाँनिर एट्याक गरिसकेपछि के हुन्छ, हरेकलाई
डाल्छ।
अनि ढाल्न सक्छ। मनमा विभिन्न प्रकारका सोच, विभिन्न प्रकारका खराब कुराहरू, खराब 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 कुराहरू आउँछ र शैतानले चाहिँ के गर्छ, मनलाई कब्जा गरिदिएपछि जति नै हालेलुया गरे पनि, जति नै जे नै गरे पनि के हुन्छ, मनद्वारा हाम्रो हृदय पनि अशुद्ध भइरहेको हुन्छ। मनबाट गएको कुरा सबै यहाँ कहाँ भरिन्छ, हाम्रो हृदयको ढिकुटीमा भरिन्छ। त्यसले गर्दाखेरि हामीलाई कहिले पनि शुद्ध हुन दिँदैन। त्यसले गर्दा हामीलाई चाहिँ निष्खोट र पवित्र तुल्याउने परमेश्वरको वचन हाम्रो हातमा छ। त्यसले गर्दाखेरि हामी हरेक दिन बिहान यसलाई पाठ गर्छौँ, हरेक दिन परमेश्वरको सामु बस्छौँ, आफूलाई धुन्छौँ, हाम्रो मनलाई धुन्छौँ, अनि हामी हरेक दिन हामी शुद्ध र पवित्र हुन्छौँ, हामी फ्रेस हुन्छौँ। हालेलुया।
हालेलुया।
होइन, परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ। र अर्को ठाउँ थेसलोनिकी 5:23 पदमा चाहिँ यसरी भन्छ, यो लास्ट हो,
यसरी दोस्रो
पहिलो थेसलोनिकी 3:13, पहिलो थेसलोनिकी 5:23 पदमा, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउला। हेर्नुहोस् है, आमेन।
आमेन।
शान्तिका परमेश्वरले आफैले होइन सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भनेर भन्दछ। आमेन। प्रभु येशू ख्रीष्टको शान्तिले चाहिँ हामीलाई के गर्नुहुन्छ, चोखा तुल्याउनुहुन्छ। जब हामी उहाँको चरणमा जान्छौँ, जब हामी उहाँको उपस्थितिमा जान्छौँ, जब हामी उहाँको वचनलाई पाठ गर्छौँ अनि त्यो वचन अनुसार हामी जिउँछौँ। अघि नै भनिसक्यो होइन, यूहन्ना 14:23 पदमा हामीले हेरिसक्यौँ, यदि ऊ मेरो चेला हो भने उसले मेरो वचन पालन गर्छ, होइन, उहाँलाई प्रेम गर्छ, उहाँको वचन आज्ञा पालन गरेर हिँड्छ भनेदेखि ऊ चाहिँ के हो, उहाँको चेला हो, उहाँको अनुयायी हो। अनि उसको जीवनमा चाहिँ के गर्छ, हरेक दिन उसले आफूलाई नवीकरण गरेको हुन्छ, आफ्नो मनलाई सोचलाई नवीकरण गरेको छ, नयाँ हुन्छ उसको मन, हरेक दिन नयाँ। अघि हामीले चिल झैँ माथि उड्न सकौँ भनेर अघि हामी आराधनामा गीत गाउँदै थियौँ। चिल कसरी माथि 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 उडिरहेको हुन्छ र माथि उडे तापनि तलको कुरालाई उसले पृथ्वीको कुरालाई देख्दछ, होइन? माथि जति हावा हुन्डरी आउँदै जान्छ, चिल चाहिँ अझै माथि अझै माथि अझै माथि पुग्छ। त्यसरी हाम्रो जीवनमा पनि हरेक सतावट, खेदो, हरेक प्रकारका समस्याहरू आउँदाखेरि झन्झन माथि झन्झन माथि झन्झन माथि हामी उड्दै ख्रिस्टसँग मिलापमा जानुपर्छ। आमेन। र यहाँ त्यही भन्छ त, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउनुहुन्छ।
आमेन।
चोखो कसरी हुन्छ? वचन र पानीले हामीलाई धुनुहुन्छ ख्रिस्टले। आमेन। वचन र पानीले, परमेश्वरको वचन र पानीले। संसारका मानिसहरू चाहिँ मन्दिर जाँदा होइन, बाहिर कलको पानीले नुहाइ धुवाइ गरेर जान्छ। हामी चाहिँ आउँदाखेरि हामी शरीरको सरसफाइ हुन्छ, तर आत्मा र मनलाई, शरीरलाई चाहिँ परमेश्वरकै वचन र पानीले जब धोइन्छौँ अनि चाहिँ हामी के हुन्छौँ, ख्रिस्टको सामने हामी चोखा तुल्याइन्छौँ। हालेलुया। र यहाँ त्यसरी नै भन्छ नि, हाम्रो आत्मा, प्राण र शरीर, त्यो चोखो तुल्याइएको आत्मा, प्राण र शरीर चाहिँ ख्रिस्टको आगमनको निम्ति लायक बन्दछ। अनि त्यही शरीर चाहिँ महिमाको रूपमा फेरि परिवर्तन हुँदछ, प्रभुको सामने पुग्ने त्यो शरीर हुँदछ। यो शरीरबाट अर्को शरीर हामी पाउँदछौँ। आमेन। आत्मा, प्राण, शरीर चाहिँ ख्रिस्टको दिनमा हामी नयाँ तुल्याइनेछौँ। ख्रिस्टको सामु बस्ने योग्यको शरीर ख्रिस्टले हामीलाई दिनुहुन्छ। अनि अहिले मैले भन्दै थिएँ, हाम्रो लागि मैले होइन पाँचवटा कुराहरू यहाँ तयार गरेको थिएँ मैले होइन। पहिलो कुरा चाहिँ उहाँको आज्ञा पालन गर्नेहरूको लागि स्वर्ग, दोस्रो चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि स्वर्ग, होइन? उहाँको प्रेम गर्नेहरू जति नै दुःख कष्ट भए तापनि उहाँको लागि जिउँछ नै जिउँछ। आमेन। र तेस्रो कुरा चाहिँ आफ्नो शरीरमा ख्रिस्टलाई सम्मानित तुल्याउनेहरूको लागि हो स्वर्ग।
आमेन।
र उत्तम कुरा चौथो चाहिँ उत्तम कुरा खुट्याउनेहरूको लागि हो स्वर्ग। फरकता छुट्याउने, म संसारको होइन, त्यस कारणले गर्दा म संसारको व्यवहार होइन संसारमा गरे तापनि म सांसारिक मानिस जस्तो व्यवहार गर्दिनँ होइन भनेर उत्तम कुरा खुट्याउनेहरूको लागि हो। अनि पाँचौँ चाहिँ तयारी विश्वासीहरूको लागि हो स्वर्ग, होइन? परमेश्वरले हामीलाई यो कुराहरू जान्न दिनुभएको छ परमेश्वरको वचनबाट। दुःख र कष्ट भोगे तापनि स्वर्ग उसको लागि तयार भइरहेको छ। आमेन। ती व्यक्तिहरूको लागि स्वर्ग तयार भइरहेको छ। त्यस कारणले प्रियहरू, आज तपाईँ र म कस्तो प्रकारले जिइरहेका छौँ अनि कुन प्रकारले हिँडिरहेका छौँ, कुन प्रकारको हाम्रो व्यवहारहरू छ, होइन, कुन प्रकारको हाम्रो सोच विचारहरू छ। त्यस कारणले गर्दा हरेक दिन तपाईँ र मैले आफूलाई होइन हाम्रो आफ्नो मनलाई जाँचेर नवीकरण गरौँ। ती व्यक्तिहरू चाहिँ ख्रिस्टको दिनमा उठाइनेछन्। ख्रिस्टको शक्तिले हामीलाई चुम्बकले जस्तो तानेर हामीलाई माथि लानेछ एक दिन, होइन?
आमेन।
ख्रिस्टको शक्तिले जसरी एउटा चुम्बकले फलामलाई तान्छ, त्यसरी नै उहाँको त्यो महिमामय शक्तिले हामीलाई तानी लैजानेछ माथि। तर संसार चाहिँ डरलाग्दो परिस्थितिमा हुनेछ। हामी चाहिँ माथि हुनेछौँ। त्यतिखेर हामी चाहिँ ख्रिस्टसँग रमावट गर्नेछौँ, ख्रिस्टसँग राज्य गर्नेछौँ, होइन? हामी चाहिँ माथि हुनेछौँ त्यतिखेर। हालेलुया। अब यो समय ठिक्क आइरहेको छ। अब होइन हरेक परमेश्वरका जनहरूले, के अरे परमेश्वरका दास दासीहरूले, ठुल्ठुला बाइबल विदहरूले परमेश्वरको महिमाको अब समय आइसकेको छ भनेर उनीहरूले प्रचार गरिरहेका छ। ख्रिस्टको दुलही तयार हुने, अघिल्लो हप्ता हामीले दुलही तयार हुने विषयमा हेऱ्यौँ। आज स्वर्ग कसको लागि हो भनेर हामीले यहाँ हेर्दैछौँ। अनि तपाईँ र मेरो लागि हो स्वर्ग। र तपाईँ र मैले गुमाउन पनि सक्छौँ। हाम्रा व्यवहारको कारणले गर्दा हामीले गुमाउन सक्छौँ। आफैले आफैलाई नवीकरण नगरेको कारणले गर्दा गुमाउन सक्छौँ। त्यस्तो भयो भनेदेखि के हुन्छ, कतिपल्ट हाम्रो मन चाहिँ अन्धकारले ढाकेको हुन्छ। हामी ख्रिस्टको वचनको प्रकाशहरू हाम्रो जीवनमा आउँदैन। अनि नआएपछि पवित्र आत्मा हामीसँग बोल्नुहुन्न। पवित्र आत्माद्वारा पाउने हो प्रकाश वचनको। अनि वचनको गहिरो रहस्य र प्रकाशहरू पवित्र आत्माले हामीलाई खोल्नुहुन्छ। यदि हामीमा त्यो ख्रिस्टको उपस्थितिमा बस्ने होइन सकेका छैनौँ भने, मनलाई नवीकरण गर्न सकेका छैनौँ भने हामीसँग पवित्र आत्मा कसरी बोल्ने, होइन? हो कि होइन? कसरी बोल्ने पवित्र आत्मा हामीसँग? त्यो कुराहरू हामीले बुझ्यौँ। आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरसँग। हामी यतिखेर होइन प्रभुको नजिक हामी जाउँ र परमेश्वरसँग बोलौँ। आउनुहोस् हामी प्रार्थना गरौँ प्रभुसँग। हामी आफैलाई जाँचौँ यी वचन अनुसार हामी कहाँनिर छौँ। अरूले अरूलाई जाँचिदिएर हुँदैन, आफैले आफैलाई जाँच्नुपर्छ। म कहाँनिर छु? अरूले देखाइदिएर हुँदैन, आफैले आफैलाई जाँच्नुपर्छ। ख्रिस्ट हामीसँग, परमेश्वरको आत्मा हामीसँग बोल्नुपर्छ, बातचित गर्नुपर्छ। हालेलुया। सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी र सर्वज्ञानी प्रभु, हामी तपाईँको चरणमा आउँछौँ।
सर्वशक्तिमान, सर्वज्ञानी, सर्वसृष्टिकर्ता तपाईँ
साँच्चै नै तपाईँले हामीलाई हाम्रो लागि स्वर्ग तयार गरिरहनु भएको छ। तपाईँले भन्नुभयो तिमीहरूको मन विचलित नहोस्, म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु। ठाउँ तयार पारिसकेँ भने म तिमीहरूलाई लिन आउनेछु र तिमीहरू मसँग हुनेछौ भनेर तपाईँले भन्नुभएको छ। प्रभु, अनि तपाईँले ठाउँ तयार गर्दै गर्दा हामी संसारमा हरेक दिन नवीकरण हुँदै प्रभु तपाईँको राज्यको निम्ति दुःख कष्ट र विभिन्न प्रकारका परिस्थितिहरूमा भएर हामी हिँड्नुपर्नेछ। प्रभु तपाईँले हाम्रो निम्ति उत्पत्तिदेखि नै तयार गर्नुभएको सबै कुराहरू हामीले त्यो सबै कुराहरूमा भोग्दै र प्रभु त्यो बाटो भएर हामी जानुपर्नेछ। र प्रभु हामी साँच्चै नै त्यो परीक्षाको घडीमा हामी पास भएर ख्रिस्टको दिनमा उठाइने योग्यको भएर हामी प्रभु तयार हुनुपर्नेछ। प्रभुजी हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले आज यो वचनले हामीलाई सचेत गर्नुभएको छ। हामी जिउनु पर्ने तरिकाहरूमा, हामी जिउनु पर्ने मार्गहरूमा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सचेत हुन तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। पवित्र आत्मा तपाईँले हामीलाई देखाउनुहोस् सबै कुराहरू प्रभु। हामी बिन्ती प्रार्थना गर्छौँ। आजको दिन प्रभु हाम्रा मण्डलीकाहरू जहाँ जहाँ रहेर प्रभु उनीहरूले सङ्गति गर्दैछन्, उनीहरूको साथमा तपाईँ प्रभु रहनुहोस्। तपाईँको उपस्थितिमा उनीहरू रहन सकुन्, तपाईँको वचनमा उनीहरू तयारी भएर रहन सकुन् भनेर बिन्ती प्रार्थना गर्छौँ प्रभु। हामी सबैको लागि सुरक्षाको लागि प्रार्थना गर्छौँ प्रभु। धन्यवाद तपाईँलाई। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना येशू प्रभुको नाममा।
आमेन।